पछ्याङको स्कट मिसन पाठशालाको प्रेक्षगृहमा आयोजित कार्यक्रमबीच समष्टिका सभासद अनोश थापाले समष्टिका 33 जना आशाकर्मीहरुलाई बीपी मशीन प्रदान गरे। समाजसेवी प्रदिप छेत्रीको अध्यक्षतामा आयोजित कार्यक्रममा सभासद अनोश थापाले वर्तमान आशाकर्मीहरुले स्वास्थ्य क्षेत्रमा दिइरहेको सेवा तथा योगदानको सराहना गर्दै जीटीएको पक्षबाट आधिकारिक कार्य चलिरहेको बताए। यसबाहेक उनले समष्टिका विभिन्न गाउँका लागि विभागीय तौरबाट पारित भएका विभिन्न कार्यहरूबारे पनि जानकारी दिए। आशाकर्मीहरूको पक्षबाट अोम राईले सभासद थापाको प्रशंसा गर्दै सहयोगको लागि कृतज्ञता प्रकट गरिन्। समष्टि महासचिव सुखदेव राईद्वारा सञ्चालित कार्यक्रमलाई समष्टि अध्यक्ष सोनाम लामा अनि सभाध्यक्ष प्रदिप छेत्रीले पनि सम्बोधन गरे। कार्यक्रममा समष्टिका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित थिए।
सबै कुरालाई राजनीतिक आँखाले हेर्छ। हामी समाजमा बस्छौँ, समाजमा हामीले के दिन सक्छौँ, के कन्ट्रिब्युसन गर्न सक्छौँ, त्यो नै भाइटल कुरा। हेर्नुहोस्, मरेर लानु केही छैन, भोलिको दिनमा सबै मर्छ, एक दिन एक दिन मरेर जान्छ, तर त्यो नाम नै चाहिँ स्वर्ग जाने बाटो हेर्नुहोस्। हामीले छोडेको नाम नै चाहिँ स्वर्ग जाने चाहिँ प्रत्येक पाइलामा चाहिँ स्वर्ग जाने चाहिँ सिँढी हो। त्यो नाम हामीले गरेको सुकर्महरू नै स्वर्ग जाने सिँढी हो। स्वर्ग भनेको देखिएको छैन नि, तर हामीले अहिले हेर्नुहोस्, म प्रायःलाई नै भनिरहेको छु, रुपियाँ पैसा भन्ने कुरा ब्याङ्कमा थुपारेर करोडौँ रुपियाँ थुपारेर राख्ने चाहिँ रुपियाँ पैसा होइन। हेर्नुहोस्, यो कागजको थुप्रो मात्रै हो। जुन चिज चल्छ, जुन चिज चलाउनु सक्छ त्यो नै रुपियाँ पैसा होइन, सम्पत्ति हो, धन सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले इलेक्सन अगाडि चाहिँ जुन जुन कमिटमेन्टहरू राखेको थियौँ, त्यो सम्पूर्ण कमिटमेन्टहरू चाहिँ बिस्तारै बिस्तारै फुलफिल गर्दैछौँ। हामी 4-5 महिना मात्रै भयो चेयर बसेको, जिटिए राम्रोसँगले रन पनि भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जे जे कमिटमेन्टहरू दिन्छौँ, हामीले जे जे चाहिँ मान्छेहरूलाई चाहिँ हामीले चाहिँ एउटा आश्वासनहरू दिन्छौँ, त्यो आश्वासनहरूलाई फुलफिल गर्ने एउटा बिस्तारै बिस्तारै फुलफिल गर्दैछौँ। दुईजना आशाको दुईजना दिदीबहिनीहरूले चाहिँ फेसबुकमा लेख्दाखेरि आफूलाई पनि हौसला आउँछ क्या हो। दुईजना आशाको दुईजना दिदीबहिनीले चाहिँ फेसबुकमा लेखिरहेछ क्या हो, मलाई सरकारले झन्डै झन्डै आकाशमा पनि पुऱ्याउँछ त्यो बेला क्या हो, बुझ्नुभयो त? यो चिजहरूले पनि चाहिँ हौसला आउँछ हेर्नुहोस्, बुझ्नुभयो त? के भनेर लेखेको रहेछ एकजनाले भन्दाखेरि चाहिँ, पहिला चाहिँ हामी आउँदाखेरि चाहिँ बाहिरको मान्छे भन्दाखेरि चाहिँ हामीले विश्वास गर्नै सक्दिनँ, तर हामीले चाहिँ जुन विश्वास गर्नै सक्दिनँ, तर बिस्तारै तपाईँले गरेको कर्मले हेर्दै गर्दाखेरि चाहिँ अब साँच्चै नै हामीले चुनेको मान्छे चाहिँ एकदमै चाहिँ हामीलाई चाहिँ आन्तरिक हृदयबाट भन्न चाहन्छु, हामीलाई चाहिँ एकदम सेटिस्फाई हो, हामीले चाहिँ चुनेको मान्छे चाहिँ एकदम हामीलाई चाहिँ सन्तुष्ट रहेछ भन्ने कुराहरू चाहिँ लेखिन्छ। त्यो कुराहरूले गर्दा हेर्नुहोस्, मैले पहिला पनि भनेको थिएँ, म बाहिरको हो, प्यारासुटबाट आएको हो, हेर्नुहोस्, प्यारासुटबाट आएको। टुङसेन ब्रिज यस्तो दामी जग्गा मैले सुती सुती भोट जित्ने हो। अहिले सोद्धाखेरि हुन्छ तपाईँहरू, मैले गाउँ गाउँ गएर चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनिरहनु पर्दैन। टुङसेन ब्रिज समष्टिमा पछि नै बसेर ए केटा यसो गरे यसो मिटिङ गरे भनेर सुती सुती जित्ने हो। सोद्धाखेरि हुन्छ टुङसेन ब्रिज समष्टिमा। अहिले मलाई बोर्डन पनि छ, यता रम्बुक सिटर्सको पनि आउँछ मान्छे, सोनादा-पचेङ समष्टि भन्छ, त्यहाँ त रम्बुक सिटर्सको आउँछ, त्यसरी नै टुङसेन ब्रिज समष्टिकोहरू आउँछ, बुझ्नुभयो त? अनि यो सम्पूर्ण कुराहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो इलेक्सन अगाडि चाहिँ दिएको कमिटमेन्टहरू चाहिँ फुलफिल गर्दैछौँ। र आज दिदीबहिनीहरूले जुन प्रकारले तपाईँहरूले योगदान दिनुभएको छ, हामीले तपाईँहरूको चाहिँ मैले पहिला पनि भनेको तपाईँहरूको चाहिँ त्यो जुन नोकरीका के कुराहरू यो माथिल्लो लेभलको कुरा हो, माथिल्लो लेभलबाट जिटिएले अथवा सरकारले गरेको कुरा हो, त्यसको लागि पनि हामी जिटिएमा पहल गरिदिँदैछौँ। तर हामीले दिनु सक्ने हाम्रो लेभलबाट चाहिँ व्यक्तिगत लेभलबाट अनि समष्टिको लेभलबाट चाहिँ दिन सक्ने कामहरू कुराहरू चाहिँ हामी दिनेछौँ भनेर चाहिँ हामीले तपाईँहरूसँग कटिबद्ध छौँ, वचनबद्ध छौँ। र कसैले पनि त्यो गाउँमा हेर्नुहोस्, कसैले पनि गाउँमा फ्लोरेन्स नाइटिङ्गेल त हुन सक्दैन कसै पनि होइन, तर यो चिजहरू लिएर चाहिँ कसै पनि गाउँमा चाहिँ तपाईँको चाहिँ कसै बीपी नाप्न आयो अथवा के हेर्नु भने चाहिँ तपाईँको चाहिँ ज्वरो नाप्न आयो भने चाहिँ तपाईँहरूले कृपया गाउँलाई पनि चाहिँ अलिकति यो चिजहरू चाहिँ तपाईँहरूको गाउँको लागि गाउँमा जुन प्रकारले चाहिँ तपाईँले खटिरहनु भएको छ, तपाईँले सर्भिस गर्यो भने अरू चिजहरू पनि छ, भोलिको दिनमा अरू चिजहरू पनि छ, बुझ्नुभयो त? तपाईँहरूको व्यक्तिगत, मैले भनेको छु व्यक्तिगत समस्याहरू पनि के के कस्तो छ, तपाईँहरूले एउटा चिठी लेखेर ल्याउनुहोस् अफिसमा। अन्त एकजना बहिनीले मलाई म्यासेज गरेको थियो, को बहिनी हो? एकजना बहिनीले म्यासेज, दाजु तपाईँलाई धेरै धेरै धन्यवाद ल भनेर। कुन चाहिँ बहिनी हो? एकजना को? सारिका, ओ सारिका,
हजुर।
कम
हजुर, एकछिन एकछिन सर, एकछिन आउँदैछु। ल त खिच्दै मान्छे सक्यो सक्यो होला त।
भयो आफै लगाऊ।
होइन, त्यो
खै को छ?
दुईजना आएन नि त।
बजारको भोटले गर्दाखेरि चाहिँ अलिकति डिले, नभए एक महिनामै गरिदिने। अस्ति मलाई एकजनाले भन्यो, खै 6-5 महिना भइसक्यो त डस्टबिन आएको छैन त भनेर भन्दै थियो एकजनाले, बुझ्नुभयो त? मैले भन्यो पहिला कमानले चाहिँ मलाई जिताएको, कमानबाट चाहिँ बिस्तारै बिस्तारै चाहिँ दिँदै आउँदैछु, अब सोनादाको पालि आउनु आँटेको छ भनेर भन्थ्यो, बुझ्नुभयो त? किन भन्दा कसैले राम्रो गर्दैछ भने त त्यसमा सपोर्ट पनि दिनु पऱ्यो नि। पहिला सपोर्ट दिएर चाहिँ आफ्नो अधिकार माग्नु, कर्तव्य गर्नु पऱ्यो, तब अधिकार माग्नु पऱ्यो। कर्तव्य गरेको छैन भने त अधिकार मागेर मात्रै भएन नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले यो स्ट्रिट लाइटको तपाईँको नयाँ बस्तीदेखि तपाईँको यता 11 माइल नयाँ बस्तीदेखि लिएर चाहिँ टोटल यता यो बजारदेखि डिबी रोड हुँदै ओह्रालो तपाईँको चाहिँ शान्ति बजारसम्म चाहिँ एउटा स्ट्रिट लाइटको पनि एउटा हामीले चाहिँ एस्टिमेट गरिसकेका छौँ। यो पनि चाँडै हुनेवाला छ। हामीले सोनादाको लागि धेरै धेरै प्रोजेक्टहरू बनाइसकेका छौँ र सम्पूर्णले चाहिँ आज जुन प्रकारले हाम्रो सोनादालाई राम्रो सोनादा बनाउनु छ, किनभने सोनादामा तपाईँको सोनादामा के छ? सोनादा यस्तो दामी छ, सोनादा एकदम मनमा नै राख्ने जस्तो छ। सोनादाको के भन्छ तपाईँको चाहिँ यहाँको हेर्नुहोस् 7 नम्बर जानुभएको छैन होला, को को छ, तर प्रायः जस्तो चाहिँ बोक्छ होला, कतिजना जानुहोस् 7 नम्बर जानुहोस्, कन्याम छ, हाम्रो पाहाडको कन्याम जस्तै छ, हाम्रो दार्जिलिङ कन्याम जस्तै छ। इन्द्रेणी फल्स हेर्नुहोस्, बुझ्नुभयो त? त्यो उयसको डाँडा के भन्छ यता नालीचोरको डाँडा दाजुहरूको ओह्रालो, त्यो हावा आउने थियो, त्यस्तो दामी ल्यान्डस्केप छ। तर सोनादामा चाहिँ के छैन भन्दाखेरि सोनादामा टोइलेट छैन राम्रो, सोनादामा मैला जतासुकै फ्याँक्छ होइन, एउटा के भन्छ डम्पिङ ग्राउन्ड छैन सोनादामा, सोनादामा पार्किङ छैन, सोनादामा चाहिँ के भन्छ सोनादाको डाँडामै पानीको खोला बग्छ, सोनादामा चाहिँ काकागुडी जस्तो भएर बसिरहनु परेको छ मान्छे, सोनादामा बाटो छैन, सोनादामा सब कुछ छ, सोनादामा केही पनि छैन। बुझ्नु त? अब यो सबै मिलेर चाहिँ बनाउनु पर्ने चाहिँ आवश्यकता छ। र अन्तमा सम्पूर्ण चाहिँ हाम्रो आशा दिदीबहिनीहरू जुन प्रकारले तपाईँले गर्नुभयो, जुन प्रकारले तपाईँले योगदान दिनुभयो, यो योगदानलाई कदर गर्दै अब हामीले यो तपाईँहरूको यो बिचमा हामी तपाईँहरूलाई।